धर्म र अध्यात्म। म विशुद्ध धर्मलाई नै अध्यात्म पनि भन्छु। तर तपाईँ पाउनुहुन्छ धर्म जहिले पनि विवादित हुन्छ। धर्मसँग विवाद जोडिएकै हुन्छ, तर अध्यात्म कहिले पनि विवादित भएको छैन। अब धर्म किन विवादित हुन्छ त? यसको एकमात्र कारण के छ भने धर्म व्यापक छ। धर्मसँग तपाई हजारौं हाँगाबिङ्गा जोड्न सक्नुहुन्छ, यो सम्भावना चाहिँ रहन्छ। तर म चाहन्छु धर्म पनि विवादित नहोस्, त्यसकारण म विशुद्ध धर्मलाई नै अध्यात्म पनि भन्छु। धर्म र अध्यात्ममा कुनै फरक छैन। धर्मसँग जुन हाँगाबिङ्गा जोडिएको छ त्यो हटाइदिनुस्, त्यो नै विशुद्ध धर्म हो र विशुद्ध धर्मलाई नै अध्यात्म पनि भनिन्छ। अब हेर्नुस् कस्तो छ धर्म, कस्तो छ अध्यात्म। शरीर जर्जर भए पनि, मन छतविछत भए पनि धर्मले, अध्यात्मले मानिसलाई स्वस्थ बनाउँछ, निरोगी बनाउँछ। धर्मले नै, अध्यात्मले नै मानिसलाई स्वास्थ्य प्रदान गर्छ, निरोगिता प्रदान गर्छ। धर्मले, अध्यात्मले मानिसको जीवनमा जीवन्तता थपिदिन्छ। शरीर त रोगी हुन्छ नै, मन त दुख्छ नै। शरीर हजारौं कष्ट भएर गुज्रिन्छ, मन पनि हजारौं दुःख भएर गुज्रिन्छ, तर पनि मानिस स्वस्थ हुन सक्छ, निरोगी हुन सक्छ। अब जीवन त छँदैछ, हामीसँग जीवन छँदैछ। जन्मदेखि मृत्युसम्मकोलाई हामी जीवन भन्छौँ। तर जीवनको बोध त्यसै हुँदैन। जीवनको बोध धर्मले गराउँछ, जीवनको बोध अध्यात्मले गराउँछ। जुन हामी फ्लोको कुरा गरिरहेका हुन्छौँ, प्रभावित हुने कुरा गरिरहेको हुन्छौँ, त्यो चाहिँ जीवन हो। जीवन जहिले पनि प्रभावित हुन्छ, जीवन जहिले पनि बगेको हुन्छ। र जीवनमा के बगेको हुन्छ त? धर्म र अध्यात्म। नत्र जीवनको बोध नै हुँदैन। जीवनको बोध भयो भने पुगिहाल्यो। जीवन त हुन्छ नै, तर जीवनको बोध महत्त्वपूर्ण छ र जीवनको बोध हुन्छ धर्म र अध्यात्मले। जीवन प्रवाहको नाम हो र जीवनमा प्रभावित को भइरहेको हुन्छ? धर्म र अध्यात्म। त्यसले नै जीवनलाई जीवन्तता दिएको हुन्छ। धन्यवाद। नमस्कार। सर्वमंगलम।